हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँहरूको हालखबर के छ? मेरो चाहिँ आज पोस्टपार्टम 15 डेज रनिङ चल्दैछ अनि आज 15 गते हो, 2082 सालको 15 गते, माघ 15 गते। आज चाहिँ मेरो बर्थडे पनि हो। अनि आज मैले चाहिँ बर्थडेको सानो उपहार पाइसकेकी छु श्रीमानको तर्फबाट। यसमा चाहिँ राम्रो खाले कटनको कुर्ता थियो, कुर्ता सुरुवालको सेट थियो। अनि यो चाहिँ एकदमै राम्रो खाले छ, गर्मीमा युज हुने खाले छ। अब म चाहिँ हेरौँ यो युज गर्छु कि एक्सचेन्ज गर्छु। हुन त राम्रो छ एकदम, एक्स्ट्रा कलर छ, मलाई मन परेको छ। अब thank you so much husband Hari sir, मलाई यति राम्रो गिफ्ट दिनुभएकोमा। अनि त्यसपछि म चाहिँ आज वडा अफिसको लागि रेडी भइसकेँ। बाबुको आज जन्मदर्ता बनाउनु पर्ने छ। खासमा यो जन्मदर्ता अलि पछि बनाउँदा पनि हुन्छ, तर मैले आज मेमोरीको लागि माघ 15कै डेट रोजेकी छु। आजको दिन चाहिँ बाबुको जन्मदर्ता बनाएरै आज मेरो दिन स्पेसल हुन्छ भनेर मैले चाहिँ यो दिन रोजेको हो। अनि बाबुलाई सुरुमा लग्ने बित्तिकै मम्मी ठाउँ राखेँ। अनि त्यसपछि मम्मीले बाबुलाई खेलाउँदै हुनुहुन्छ। अनि हामी दुवैजना चाहिँ यहाँ के अरे वडा अफिसतिर लाग्यौँ। अनि वडा अफिस गएको आज धेरै भिडभाड पनि थियो। हुन त वडा अफिसमा सधैँ यस्तै भिडभाड नै रहन्छ। अनि सुरुमा जाने बित्तिकै मैले त्यहाँ पहिल्यै कुरा गरेर राखेको थिएँ। वडा अफिसमा चाहिँ एकजना सर हुनुहुन्छ चिनेको, उहाँ सरलाई मैले सुरुमा भेटेँ। भेटिसकेपछि सरले फर्महरू दिनुभयो, त्यो फर्महरू मैले सबै फिलअप गरेँ। फिलअप गरिसकेपछि चाहिँ त्यहाँ सबमिट गरेँ। अनि त्यहाँ सरले चाहिँ सबै नामहरू करेक्सन गर्दै हुनुहुन्छ, सबै कुरा भेरिफाईहरू गर्दै हुनुहुन्छ। अनि त्यतिन्जेल म यहाँ उभिरहेको छु। अनि यहाँ हेर्नु न, म उभिरहेको छु अनि हरि सर चाहिँ बसिराख्नु भएको छ। सुत्केरी आमा म अरे, म आफै फाइल लिएर यताउता सबै कोठामा कुद्दै कुद्दै तोक लाउँदैछु। यहाँको वडा सचिव पनि दङ्ग पर्नुभयो, होइन तपाईँ सिएस गरेको मम यति एक्टिभ कसरी हुनुहुन्छ हौ भनेर दङ्ग पर्दै हुनुहुन्थ्यो। यस्तै हो, आमा बनेपछि एभ्रिथिङ is possible हुन्छ। अनि यहाँ हेर्नु बाटो कति खराब छ वडा अफिस जाने। अनि फाइनल्ली हामी घर पुग्यौँ। घर पुगेर शिवांशलाई आज लिएर जानुपर्ने छ। 2-3 दिनले शिवांश यतै आरती दिदीसँगै बसेको थियो। हामीलाई पुरै विरक्त लागेर ऊ बिना मनै नलाग्ने है। अनि दुईवटा बच्चा भए पनि दुइटै सँगै होस् भन्ने जस्तो चाहिँ मलाई लाग्ने। अनि आज शिवुलाई लिएर हामी चाहिँ आफ्नो घरतिर लाग्यौँ। हस् त सबैजनालाई bye bye, have a good day.